नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। अहिले नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार बनेको छ। त्यस सरकारको नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओलीले गरिरहनु भएको छ। यस सरकारका दुई मुख्य प्राथमिकता छन्, एउटा संविधान संशोधन गर्ने र अर्को मुलुकभित्र देखिएका विद्यमान निराशाहरूलाई निरूपण गर्ने, अर्थात् जनजीविकालाई सहज बनाउने, अर्थतन्त्रलाई सुधार गर्ने र देशभित्र भविष्य नदेखेकाहरूलाई देशभित्र अवसर सृजना गराउने र निराशा चिर्ने। यी दुई मुख्य विषयमा अहिले बनेको गठबन्धन सरकार कति खरो उत्रन सक्ला, के पुरै कार्यकाल यो गठबन्धनले सरकार निर्माण गर्न सक्ला, यदि सकेन भने के हुन्छ? मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ डाक्टर केदारनरसिंह केसीसँग। उहाँ पेसाले वरिष्ठ चिकित्सक हुनुहुन्छ, प्रजातान्त्रिक विचार समाजको निवर्तमान अध्यक्ष हुनुहुन्छ, कङ्ग्रेस पृष्ठभूमिको नेता हुनुहुन्छ र पारिवारिक रूपमै उहाँ काङ्ग्रेस पृष्ठभूमिको हुनुहुन्छ र कङ्ग्रेसको पार्टी राजनीति र राष्ट्रिय राजनीतिलाई गहिरो गरी बुझ्न र विश्लेषण गर्न सक्नुहुन्छ। सर, स्वागत छ।
हस्, धन्यवाद।
म संवाद कहाँबाट उठान गर्न चाहेँ भने यो सरकार बनेको महिना दिन पुगेको छैन।
हजुर, हजुर हो।
तर निराशा चिर्न भनेर आएको सरकारले प्रहरी सरुवामा पनि चित्त बुझाएन, सचिव सरुवा त्यस्तै देखियो र राजदूत नियुक्तिमा पनि यस्तै देखियो भने निराशा चिर्ने यसै गरी हो।
सरसर्ती हेर्दाखेरि वर्तमान सरकार 46 साल पछिको बलियो सरकारको रूपमा मैले लिएको छु
सङ्ख्यामा।
र त्यति मात्रै होइन, दुईवटा स्ट्रङ पार्टी जो एक नम्बर पार्टी र दुई नम्बर पार्टीका दल मिलेर बनेको सरकार गणितीय हिसाब किताबले यो अत्यन्त बलियो सरकार हो। तर मोरल भ्यालु र मोरल हिसाब किताबले आम नेपाली जनतामा इभेन स्वयं नेताहरूमा पनि शङ्काको घेरा छ। प्रधानमन्त्री हुने स्वयं केपी ओलीलाई नै के शङ्का छ भने मैले यो सफल बनाउन सक्छु कि सक्दिनँ, म सफल हुन्छु कि हुन्न, मैले यसलाई आम जनताको भावना प्रतिबिम्ब गरेर जान सक्छु कि सक्दिनँ भन्ने प्रधानमन्त्रीजीलाई पनि छ। र अहिलेको अवस्था मैले तपाईँले अहिले सोध्नुभयो, प्रहरीको विषयमा सोध्नुभयो अथवा राजदूतकै विषयमा सोध्नुभयो, प्रशासनको परिवर्तन आमूल परिवर्तनको विषयमा सोद्धाखेरि हो, एउटा देशमा सबभन्दा पहिला देशमा विधिको शासन, विधानको शासन, मोरल भ्यालु भएको सरकार शासन चलाउनुलाई स्वयं शासक नै चरित्रवान र आचरण चरित्र विचार स्पष्ट भएको हुनुपर्छ।
प्रश्न यही के जोडिन्छ भने भुटानी शरणार्थी प्रकरणमा फाइल अगाडि बढाउने र त्यो मुद्दालाई त्यहाँसम्म पुर्याउने प्रहरी अधिकृत मनोज केसीलाई सरुवा किन गरेको?
अब तपाईँलाई म यहाँ जाँदै थिएँ, मनोज केसीको मात्र कुरो भएन, सचिवहरू 22 जना चेन्ज भए। त्यति मात्रै होइन, राजदूतको डिप्लोमेटिक क्यारियरको क पनि नबुझेका मान्छेहरू राजदूत नियुक्ति भए, जसले भोलि कुनै पनि देशमा गएर डिप्लोमेटिक कोड के हो, कसरी समन्वय गर्ने, आफ्नो देश र त्यो देशसँग समन्वय कसरी गर्ने भन्ने कुनै पनि सिद्धान्त विचार र यो डिप्लोमेटिक भ्यालु नबुझेका मान्छेहरू राजदूत नियुक्ति भएको छ। त्यस्तै रातारात जसरी 22-23 जना सचिव परिवर्तन भयो, स्वयं सचिवहरूले के प्रधानमन्त्रीलाई ब्रिफिङ गरेका थिए भने लामो समय काम गर्न नपाएर छोटो समयमा हाम्रो पटक पटक परिवर्तन हुँदाखेरि हामीले योजनाहरू अगाडि बढाउन सकेनौँ। त्यसकारण एउटा कर्मचारीको थिर रूपले चाहिँ पदस्थापना गर्नु पर्यो भनेर प्रधानमन्त्रीज्यूलाई स्वयं सचिवहरूले ब्रिफिङ गर्दा भनेका छन्। त्यसकारण के हो भने कर्मचारी परिवर्तन गरेर अथवा प्रशासनमा परिवर्तन गरेर अथवा पुलिसमा परिवर्तन गरेर सुशासन हुने होइन। सुशासन हुनको लागि स्वयं मैले अथवा म जस्तो केदारनरसिंह केसीले के आम नेपाली जनताले थाहा पाउनु भने एउटा राजदूत कसरी नियुक्ति हुन्छ, एउटा कुनै योजना आयोगका सदस्य कसरी नियुक्ति हुन्छ, एउटा योजना आयोगको कुनै व्यक्ति नियुक्ति हुँदाखेरि त्यो राष्ट्रिय स्तरको क्षमता भएको व्यक्ति हो कि होइन भन्ने कुरो मैले अथवा मै जस्तो जनताले थाहा पाउन सकेन भने वास्तवमा भनौँ नि
तर सर, जताततै दलीयकरण हुनबाट बाँकी कहीँ कतै नराखेपछि त आफ्नो रङ्ग मिसिएको सचिव योग्य र आफ्नो रङ्ग नमिसिएको सचिव अयोग्य, आफ्नो रङ्ग मिसिएको प्रहरी योग्य र आफ्नो रङ्ग नमिसिएको प्रहरी अयोग्य त तपाईँहरूले नै बनाइराख्नु भएको छ नि।
हो, सुन्नु हो त्यही त मैले हो त अहिले नै तपाईँले होइन, तपाईँले अहिले नै भनिसक्नुभयो नि, के भनिसक्नुभयो भने यो सरकारलाई दुईवटा मात्रै म्यान्डेट अथवा दुईवटा मात्रै सफलताको लागि आएको सरकार भनेपछि यो सरकारले के बुझ्नु पर्थ्यो भने आउँदा आउँदै मैले कर्मचारीलाई हस्तक्षेप गरेर, कर्मचारीलाई सौगा गरेर, कर्मचारीलाई बढुवा गरेर यहाँको परिवर्तन हुने होइन, जनताले राहत पाउने होइन। जनताले राहत पाउनको लागि सर्भिस डेलिभरी हुनुपर्छ। त्यो सर्भिस डेलिभरी हुनको लागि एउटा प्रधानमन्त्री अथवा मन्त्रीले के भन्न सक्नुभयो भने म तपाईँलाई 3 महिना टाइम दिन्छु, 6 महिना टाइम दिन्छु, तपाईँ मेरो स्पिडमा काम गर्न सक्नुहुन्छ, मेरो सक्नुहुन्छ कि हुन्न, सक्नुहुन्छ भने म तपाईँलाई कन्टिन्यू गर्छु, सक्नुहुन्न भने तपाईँ रहन सक्नुहुन्न भन्ने किसिमको एउटा अवसर दिनुपर्नेमा जुन किसिमले अहिले पजनी गरिरहेको छ, राणाकालीन पजनी जस्तो, त्यो चाहिँ दुर्भाग्यपूर्ण हो।
जबकि मन्त्रीले यो छोटो समयमा सचिवलाई उसको योग्यता नाप्न भ्याइसक्ने यो समय अवधि त होइन,
छैन होइन, स्वयं त्यो मन्त्रीजीले मन्त्रालयको कतिवटा सहसचिव र कतिवटा सचिव हुन्छ र कतिवटा डिजी र डाइरेक्टर हुन्छ र कुन कुन प्रोग्राम छ मन्त्रालयमा भन्ने पनि बुझिसकेको छैन। यो के छ भने हाम्रो सिस्टममा एउटा मन्त्री हुनलाई सहायक मन्त्री, राज्य मन्त्री, मन्त्री हुँदाखेरि त्यो सिस्टमभित्र प्रत्येक चिज बुझिन्थ्यो भने अहिले एकैचोटि मन्त्री भएको छन् साथीभाइहरू, त्यहाँ कहाँ हो गङ्गाजीको शिवजीको जटामा गङ्गाजी अलमल भए जस्तो साथीहरू हुन्छन्, त्यस्तै छ।
अवस्था त्यस्तै छ। तपाईँ एउटा प्रष्ट व्यक्ति, एउटा प्राज्ञ व्यक्ति, एउटा पारिवारिक पृष्ठभूमिबाट पनि यी विषयलाई प्रगेल्न सक्ने व्यक्ति भएका कारणले गर्दा म सोध्दैछु, जति पनि यी सुरुवाती सङ्केत र छनक यो सरकारले देखाएको छ, यो कस्तो छनक हो?
होइन, मैले चाहिँ यसलाई के देखाएको छु भने राजनीतिमा इमान्दारिताको सबभन्दा ठुलो आवश्यकता र त्यो कसी हो। तर हाम्रो देशमा मैले 46 सालदेखि अथवा 36 सालदेखि सबै राजनीति नजिकबाट हेर्दाखेरि, 46 सालपछि राजनीति हेर्दाखेरि जति इमान्दारिता छ त्यो इमान्दारिता नेपालको राजनीतिमा देखिँदैन। अब अहिले हुनसक्छ हामीले के भागबन्डा गरिरहेका छौँ भने एज ए म काङ्ग्रेस डेमोक्रेसीमा विश्वास गर्ने, म महासमितिको नै सदस्य भए हुनाले काङ्ग्रेसी हुँ। मैले 2 वर्षपछि अहिलेको वर्तमान प्रधानमन्त्रीज्यूले छाड्नुहुन्छ कि छाड्नुहुन्न भनेर म अहिले पनि शङ्का गर्छु। किनभने उहाँले अहिले पटक पटक भाषण गरिरहनु भएको छ, म 2 वर्षपछि सरकार छाड्छु। किन त्यो भनिरहनु पर्ने कुरो होइन। इमान्दारिता साथ उहाँले के भन्नुपर्ने भने
हो, यो मेरो पनि प्रश्न छ कि प्रधानमन्त्रीले यो छोटो समयावधिभित्र निकै पटक आजै ती सचिवसँग ब्रिफिङको क्रममा पनि म 2 वर्षको निम्ति प्रधानमन्त्री भएको हो, त्यसपछि राजीनामा दिन्छु भनेर किन उल्लेख गरिरहनु भएको छ,
हो यो चिज कतै शङ्का गर्ने ठाउँ प्रशस्त छन्। अघि तपाईँले भने जस्तो म कहाँनिर चाहिँ फेरि पोजिटिभ छु भने कुनै पनि बादलमा चाँदीको घेरा हुन्छ भने जस्तो सबै चिज नेगेटिभ मात्रै हेर्दाखेरि हामीले नेगेटिभै मात्रै जान्छौँ। सिद्धियो, बिग्रियो, खतम भयो, देश बिगारे, नेता खतम, प्रशासन खतम, पुलिस खतम भन्ने जुन भाष्य तयार बनाएको छ त्यसले पनि वास्तवमा कतिपय ठिक चिजलाई पनि बेठिक बनाइराखेको छ नजर।
नजरअन्दाज गरिदिइराखेको छ?
त्यस कारण म चाहिँ के भन्छु भने इमान्दार साथ अहिलेको नेताहरू जो सत्तामा छ गए, अब सत्ताको गठबन्धन गरे, यिनीहरू 59मा राजा ज्ञानेन्द्रले कु गर्दाखेरि अथवा सत्ता लिँदाखेरि सडकमा आउन नसक्ने हाम्रा नेता, आदरणीय नेताहरू आम नागरिक समाजले होइन यी सच्ची यी ठिक छन्, अब साथ दिनुहोस् भनेर उहाँहरू सडकमा आएर सफल हुनुभएको हो। त्यस कारण त्यो इतिहास, त्यो पृष्ठभूमि उहाँहरूले बुझ्नुभयो होला, देख्नुभयो होला। अब यदि यो अवस्थामा पनि उहाँहरू सच्चिनु भएन भने तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने साउथ इस्ट एसियाको राजनीति हेर्नुहोस्। बङ्गलादेश एक छत्र राज्य 20 वर्ष गयो, तर जनता सडकमा उत्रियो नि, सडक जनताको अगाडि केही लागेन नि। त्यस्तै इन्डियामा मोदीको एक छत्र राज्य, त्यहाँ कसैले बोल्न नसक्ने, पत्रकार मिडिया सब बेहालत अवस्थामा जनताले उहाँलाई साइजमा लेखिदिए नि, मान्छे ठिक हो तर तिमी साइजमा बस्छ भनेर। श्रीलङ्काको हालत त अझै योभन्दा दयनीय छ। हामीले के नसोचौँ भने यही किसिमको विकृति विसङ्गतिलाई अगाडि लिएर जाने, सबै पदहरू लिलाम टेन्डर बराबर गर्ने हो भने भोलिका दिनहरूमा हामी कोही सुरक्षित हुन्छौँ जस्तो मलाई लाग्दैन। जनता जब सडकमा आउँछ।
तपाईँले यो सरकारले जति जे जस्ता कुराहरू छनक देखाएको छ, 7 बुँदेमा जे जस्ता कुराहरू उल्लेख गरिएको थियो र जति अपेक्षा देखाएर र आफूले राखेर आएको थियो त्यसरी अगाडि बढेको छैन भन्ने कुरा चाहिँ प्रश्न हो।
अब यो 7 बुँदे भने चाहिँ मलाई कस्तो लागेको छ भने प्रधानमन्त्रीज्यूले हाउसमा बोल्नुभयो, त्योभन्दा अगाडि के 7 बुँदे थियो कि 5 बुँदे थियो कि 2 बुँदे थियो कि उहाँले 7 बुँदे भन्नुभयो। उही 12 बुँदे सहमति भयो भने जस्तो 12 बुँदे सहमति न नेताहरूले सही गरेका थिए। वास्तवमा 12 बुँदे सहमति दिल्लीमा भएको थियो, सबै नेताहरूले पढे, गिरिजाबाबुले खल्तीमा हाल्नुभयो। काठमाडौँमा आएर एउटा पार्टीको नेताले पढ्न पाउनु भएको थिएन, उहाँले पढ्नुभयो, सायद के विमली हो कि के जस्तो लाग्छ। यही हो 12 बुँदे भने जस्तै यो 7 बुँदे न एमालेको पार्टीभित्र घनीभूतसँग छलफल भएको छ, मलाई लाग्छ न काङ्ग्रेसभित्र घनीभूत छलफल भएको छ।
भनेको त त्यसो भए केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्न मन लागेको र दुईटा कम्युनिस्ट दलले फनफनी घुमाइदिएको अवस्थामा मैले पनि अन्तिममा भए पनि पालो पाउँछु भनेर शेरबहादुर देउवालाई, केपी शर्मा ओली र शेरबहादुर देउवालाई फगत पुनः एकपटक प्रधानमन्त्री बन्ने रहर पुरा गर्नको निम्ति बाहेक यो सरकार बनेको होइन भन्ने कुरामा त के आधार रह्यो त?
यो 7 बुँदे भने त होइन। म चाहिँ तपाईँलाई के भन्छु भने मैले अहिले नै भनिसकेँ, कुनै पनि बादलमा चाँदीको घेरा हुन्छ भने चाहिँ शङ्का मात्रै बढी नगरौँ। तर के चाहिँ पक्का चाहिँ मैले भने जस्तो हो भने यो छलफल यो सहमतिमा न एमालेका साथीहरूलाई सबै थाहा छ, न काङ्ग्रेसका साथीहरूलाई सबै थाहा छ। यो सत्य कुरो यही हो।
भनेको माथिल्ला नेताहरू बसेका छन्,
दुईजना नेता बसे, दुईजना नेताका बिचमा एक दुईजना कोही एसिस्ट गर्ने मान्छे बसे होलान्, हो त्यही चिजलाई चाहिँ हामीले अहिले सहमति र गठबन्धनको नाउँमा सरकार बनाएका छौँ। हुनसक्छ वास्तवमा यदि संविधान परिवर्तन, संविधानमा केही त्रुटिहरू छ त्यसलाई संशोधन गर्नुपर्ने हो, संविधान रिफर्म गर्नुपर्ने हो भने स्ट्रङ पार्टीहरू अथवा अरू पनि पार्टीलाई मिलाएर केही चिजहरू समानुपातिकदेखि लिएर अन्य एउटा अहिले यही सङ्घीयताको कुरो आइरहेको छ, प्रदेशको कुरो आइरहेको छ, स्थानीय लेभलको राजनीतिक लाई अलिकति ठुलो गाउँपालिका बनाउने भन्ने जुन विषयवस्तु आइरहेको छ, रिफर्म गर्नलाई ठुला पार्टी र अन्य पार्टीहरूको सहयोग आवश्यक छ। त्यो यदि इमान्दार नियत राखे उहाँले गर्नुभयो भने यो असल काम हो। र अहिले तपाईँलाई दिनको आजै केही मिडियामा पढेको थिएँ, 1 लाख चान्चुन युवा साथीहरू विदेश अध्ययन गर्नलाई गएका छन्। किन यो विदेश पढ्न गएका छन् भने यो देशमा पढ्ने कलेज राम्रो नभयो नि होइन, यो देशमा राम्रो टिचर नभयो नि होइन, यो देशमा अफसर नभयो नि होइन, तर हाम्रो वातावरणमा के अवस्था सिर्जना गर्यो भने यही मान्छेको अनुहार, यही राजनीतिक पार्टी, यही परिस्थिति भनेपछि यहाँ केही हुँदैन भन्ने जुन मानसिकता यङ भाइहरूमा छ नि, त्यो चिजलाई परिवर्तन गर्नको लागि इमान्दार साथ सबै पार्टीका आदरणीय नेता, प्रधानमन्त्री सबै मिलेर लाग्नुपर्छ। किनभने उहाँको जीवनको अन्तिम हो, प्रधानमन्त्री मात्रै हुनु अन्तिम होइन, किन 5 चोटि नै हुनुभएको छ, 4 चोटि नै हुनुभएको छ। तर एउटा प्रधानमन्त्रीले अथवा एउटा पार्टी सभापतिले, एउटा पार्टी अध्यक्षले भोलि छाडे जाँदाखेरि के छाडे जाने त भन्दाखेरि मैले यति चाहिँ माइलस्टोन मैले यो छाडेँ है, जनतालाई यो गरेँ है। जस्तो तपाईँ म यसो पढ्दा हिजो अस्ति पढिरहेको छु, 27 वर्ष शासन गरे चन्द्र शमशेरले, राणा शासन हामी एकदम जानिया शासन भन्छौँ, तर दुईवटा इमान्दार काम गरेका छन् उनले, दासमुक्त गरेका छन्, ओके, सती प्रथा अन्त्य गरेका छन्।
सती प्रथा अन्त्य गर्दै।
कमसेकम इतिहासमा म जस्तो 50 वर्षपछि जन्मेको मान्छेले भन्ने पाएँ नि, हो त्यस्तै मेरो आदरणीय नेताहरूले पनि 50 वर्षपछिका जेनेरेसनलाई होइन पार्टी सभापति फलानाले यो राम्रो काम गरे हो, अध्यक्षले यो राम्रो काम गरे हो भन्ने परिस्थिति सिर्जना होस् भन्ने चाहन्छु।
अब अहिले कङ्ग्रेसभित्रैबाट पनि अहिलेको सरकारप्रति कसैले सोझो रूपमा कसैले घुमाउरो रूपमा आलोचना गर्न थाले जस्तो देखिन्छ। सहमहामन्त्रीले पनि कता कता गुनासो गरेको सुनिन्छ, महामन्त्रीले पनि भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेटका फाइल अगाडि बढ्छन् भनेर प्रतिक्रिया कोरिया पुगेर दिइसकेको अवस्था छ भने अहिलेको गठबन्धनलाई हेर्ने दृष्टिकोणमा पनि कङ्ग्रेसभित्रका विभिन्न गुटहरूमा फरक धारणा र फरक बुझाइ हो।
होइन, काङ्ग्रेस भन्ने त यस्तो पार्टी हो जो 3 सालदेखि 6 सालमा पार्टी गठन हुँदादेखि लिएर 17 साल पछिका होस्, अहिले पनि पार्टीभित्रको स्ट्रङ पार्टीभित्रै प्रतिपक्ष छ भने वाद विवाद संवादबाट एउटा निष्कर्ष निकालेर सत्ता सङ्गठन चलाउनु पर्छ भन्ने पार्टी हो। त्यस कारण यो पार्टीभित्र आफ्ना कुरो राख्ने छुट छ, आफ्ना कुरो भन्ने छुट छ, तर पार्टीको अनुशासनभित्र बसेर, मर्यादाभित्र बसेर स्वाभाविक रूपले हो। हामीले देख्दाखेरि बाहिरको सामाजिक कार्यकर्ता, राजनीतिक कार्यकर्ताको नाताले अस्ति बनेको सरकारमा काङ्ग्रेसभित्र होस् अथवा काङ्ग्रेस बाहिर होस्, दलित जनजाति भेगीय हिसाब किताबले मिलाउनु पर्ने हो। त्यो नमिलेकै जस्तो लाग्छ हामीले बाहिरबाट देख्दा, एउटा बौद्धिक लेभलको मान्छेहरू बस्दाखेरि। दोस्रो चिज देशमा भएको हो बेचिती, अनियमितता, अराजकता र भ्रष्टाचारको विषयमा जो कुनै फाइल होस्, जो कुनै व्यक्ति होस्, त्यो राज्यले एड्रेस गर्नुपर्छ।
शङ्का गर्ने ठाउँ छ त। भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गरिरहेका प्रहरी अधिकृतलाई सरुवा गरेपछि भुटानी शरणार्थी प्रकरणको फाइल अगाडि बढ्छ भन्ने कुरामा आम जनताले पत्याउँछन्?
त यसो हो, मलाई चाहिँ के लाग्छ भने प्रहरीलाई अथवा कुनै पनि व्यक्तिलाई कुनै पनि ठाउँमा काम गर्न एउटा समय परिधिभित्र दिनुपर्छ र त्यो अध्ययन गहन अध्ययन गरिसकेपछि एउटा निष्कर्ष निकालेपछि सधैँ एक ठाउँमा बस्ने भन्ने पनि हुँदैन। त्यो फाइल अथवा त्यो रिजल्ट भने त व्यक्ति पो मोभ हुन्छ, एक ठाउँबाट अन्य ठाउँ जान्छ। व्यक्तिको विषयवस्तु बनेको फाइल हो,
तर त्यहाँ नियत कस्तो हो, सरुवा गराउनु पछाडिको नियत कस्तो हो भन्ने प्रश्न र संशय हो नि त यो त।
सुन्नु न, फाइल त ती रहन्छ नि। त्यसकारण यस्ता अनियमितता पार्टीभित्र अथवा सङ्गठनभित्र भएको छ भने कारवाही गर्नुपर्छ। र यति छिटै एउटा व्यक्तिलाई जो मान्छेले विषयवस्तुमा गहन अध्ययन गरेछ उपयुक्त हो भन्ने मलाई पनि लाग्दैन। तथापि हामी के शङ्का नगरौँ भने यो एउटा प्रहरी अथवा एकजना व्यक्ति सागे यो फाइलै बन्द भयो भन्ने कुरोतिरको चाहिँ भाष्य तयार नगरौँ। मलाई लाग्छ र हामी सबैले एउटै कुरो आवाज के उठाउनुपर्छ भने यदि देशमा काहीँ अराजकता छ भने, भ्रष्टाचार छ भने, या सुनकाण्ड होस् अथवा गिरिबन्धु
टी स्टेटको कुरा होस्,
ट्री स्टेटको कुरो होस् अथवा कुनै पनि विषय सुनकाण्डै होस् अथवा वाइड बढी काण्ड होस्, सबै चिजहरू कारवाहीको दायराभित्र आउनुपर्छ भन्ने मलाई लाग्छ।
भुटानी शरणार्थीमा के गर्ने त?
होइन, सबै त्यहीभित्र भुटानी शरणार्थी मात्रै होइन। अहिले भर्खर एउटा म मिडियामा देखिरहेको छु, हिजो मात्रै संसदको पार्लियामेन्टको उपाध्यक्षको उपसभामुखको विषय नै आइरहेको छु। यस्ता किसिमको विकृति विसङ्गत छ भने हामीले अथवा सरकारले जनतालाई प्रष्ट बुझाइदिनुपर्छ। र सरकारको काम के हो भने अहिले हामीले जसै शङ्का गरिरहेका छौँ गिरिबन्धु टी
सर, तपाईँले राजनीतिलाई नजिकबाट हेरिरहनु भएको छ र मलाई अर्को कुरा पनि सँगसँगै लाग्छ, तपाईँले आम नागरिकको भावना आज राजनीतिप्रति कस्तो छ भन्ने कुरालाई पनि बुझिरहनु भएको छ होला भन्ने म बुझ्दछु।
हो
तर अहिले देश विकास कति होला, कस्तो बनाउलान्, यो सरकार कति टिक्ला भन्ने कुरा त आफूमा छँदैछन्। तर यति धेरै नैतिकता, इमान्दारिता र न्यूनतम आचरणमाथि नेतृत्वहरूका विविध पाटोमा आम जनस्तरबाट प्रश्न उठिरहँदाखेरि हाम्रा नेता र नेतृत्वले यस्ता सानसाना कमी कमजोरी नगरिकन त्यो विश्वासको खडेरी, नैतिकताको खडेरी, इमानको खडेरी, क्षमताको खडेरी परिरहेका बेलामा यस्ता कमजोरी नगरे हुन्न।
होइन, मैले त्यसो भए तपाईँलाई मैले पनि पटक पटक भन्ने गरेको छु, कुनै पनि विषयवस्तु कुनै नेताप्रति इङ्कित हुन्छ भने या सुनकाण्डै होस् या करप्सनै कुरो होस् या बालुवाटार जग्गा काण्डै होस्, यी सबै चिजलाई एउटा नेताले आफूलाई क्लिन चिट लिने पनि बाटो हो कि। तपाईँले अहिले भन्नुभयो हो क्या, भुटानी केस होस् अथवा उपसभामुखको विषय होस्,
तपाईँकै पार्टीभित्रबाट आरजु देउवा राणालाई परराष्ट्र मन्त्री नबनाई नहुने त्यस्तो के थियो?
नबना भए नि हुन्थ्यो, बनाए पनि उहाँलाई अहिले हामीले के भन्नु पर्यो भने बनाएको 27 दिन अथवा 17 दिनभित्रै उहाँले ठुलो बिगारेको पनि छैन, सपारेको भन्ने कुरो नै देख्ने अवस्था छैन।
त्यसकारण हामीले एकैछिन व्यक्तिको पछि लाग्ने भन्दा नि त्यो व्यक्तिले अथवा त्योले भोलि गर्ने रिजल्ट पछि मात्रै हामी भन्न सक्छौँ।
तर उहाँ एउटा आरोपित व्यक्ति त हुनुहुन्छ नि।
हो,
त्यति मात्रै छैन, अझै तपाईँको पार्टीबाट प्रदेशहरूमा पठाएका मन्त्री हेर्ने हो भने त अहिले गुन्डा सुध्रेका कि राजनीति बिग्रेको भनेर प्रश्न गर्छन्। खास साँच्ची तपाईँहरूले गुन्डा सुधार्नुभयो कि राजनीति बिगार्नुभयो?
मलाई चाहिँ के लाग्छ भने के तपाईँले सोध्नुभयो, मिठै सोध्नुभयो, रत्नाकर भन्ने डाकु थियो एउटा, पछि वाल्मीकि भए, हामी सबैले थाहा छ, हामीले पढेको इतिहासै थियो न।
तपाईँहरूले पनि ती डाकुहरूलाई वाल्मीकि बनाउनु भएको हो
हाम्रा ती साथीहरू चाहिँ रत्नाकरबाट वाल्मीकि हुने उन्मुखतिर लागेका छन् कि हामीले शङ्काबाट मात्रै नहेरौँ न, हामीले केही छिन पढ्यौँ, केही समय, यो त हनीमुन पिरियड भनेर त दलीय व्यवस्थामा 100 दिनलाई त हामीले दिएका छौँ नि, त्यो बेलासम्म त्यसले गर्ने काम, त्यसले गर्ने शैली, त्यसले गर्ने शिष्टाचार, मर्यादा, यी सबै चिजलाई हामीले हेरेपछि 101 दिनपछि तपाईँ म यहीँ कुरो गर्न सक्छु र यो ठिक बेठिक भन्न सक्छु। तर अहिले तपाईँले भने जस्तो रत्नाकर वाल्मीकि भइहाले पनि नहुन सक्छ, तर हामीले के कल्पना नगरेको भने त्यो रत्नाकरै हो भने पनि नसोचौँ।
भनेको अहिले वेट एन्ड सीको टाइममै छोडौँ र अर्को प्रश्न पनि उठाउँछु, किनकि मेरो जिम्मेवारी प्रश्नै उठाउने हो।
वेट एन्ड हजुर, प्रश्न उठाउनु
अहिले प्रमुख निर्वाचन आयुक्तको निम्ति एक व्यक्तिको नाम सिफारिस भयो, भलै यौन दुराचारको आरोप र अदालतमा मुद्दा रहेका कारणले गर्दा संसदीय छानबिन समितिले अस्वीकार गरिदियो। यो संवैधानिक परिषदले यस्ता व्यक्तिलाई चाहिँ किन सिफारिस गर्छ?
तपाईँले यो ठिक, मैले अहिले होइन, अहिले नै भने,
नगरे हुन्न। यति धेरै विकृत राजनीति भइरहेको बेला यस्ता कुरा नगर्दै हुन्न।
अहिले नै मैले अलिकति जोडेको थिएँ जस्तो लाग्छ। अहिले जुन राजनीतिक नियुक्तिको नाममा अथवा संवैधानिक परिषदले गरेको नाममा, राजदूत नियुक्ति गरेको नाममा, योजना आयोगमा पठाएका नाममा जुन किसिमको व्यक्तिहरू गएको देखिन्छ, जुन व्यक्तिहरूको अनुहार हामीले देख्छौँ, त्यसले काहीँ कस्तो भाष्य तयार गर्छ भने उहाँले खै त्यो इमान्दार साथ पठाओला, तर त्यहाँ कुनै चिज अदृश्य शक्तिले काम गरेको हो कि भन्ने हामी आम जनतालाई, यो आम जनता नेगेटिभ भएका कारण पनि के हो भने सरकार हामीले भोट हालेर हामीले जिताएर पठाओ
ए, तपाईँले यसो भन्न खोज्दै हुनुहुन्छ, त्यस्ता संवैधानिक निकायमा सिफारिस हुने व्यक्तिहरू कला पठाउने भन्ने कुरा, त्यहाँ कला लैजाने भन्ने कुरा हामीले निर्वाचित गरेर पठाएका नेता र नेतृत्वलाई पनि इन्फ्लुएन्स गर्ने काम कुनै एउटा शक्ति, कुनै एउटा निकाय, कुनै एउटा बाहिरी हावाले काम गरिरहेको छ।
हो भने मैले भन्नुभन्दा नि आम जनताले तपाईँले मलाई जुन शङ्का गरिरहनुहुन्छ किन यसरी पठाइयो भन्नुको मतलब त कुनै अदृश्य शक्तिले इन्फ्लुएन्स पारेको हो कि।
त्यसो भए तपाईँ बताउनुहोस् न त, यी नेतामा ज्ञान नभएर पठाउँछन् कि यिनीहरूमा नैतिकता छैन कि आचरण छैन कि स्वार्थमा बिकेका छन् कि कसैको दबावमा परेका छन् त?
अब यसलाई यसरी भनौँ, कसैको दबाब भन्दा पनि उहाँहरू एउटा नजिकका ग्रुपभित्रबाट प्रत्येकका पार्टीभित्र पार्टी छ, पार्टीभित्र ग्रुप छ, ग्रुपभित्रको उपग्रुप छ, त्यो उपग्रुपभित्रका केही सर्कलले यसलाई इन्फ्लुएन्स पारेको हुनसक्छ। नेताहरू इमान्दार होलान्, इमान्दार भए होलान्, तर यो रिफ्लेक्स आम जनताको भावना चाहिँ के भने जनताहरू बिके, जनताहरूलाई कसैले इन्फ्लुएन्स पार्यो भन्ने कुरो त स्वयं तपाईँलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने दुईवटा नेता जम्मा भए एउटा व्यक्तिको घरमा, त्योभन्दा त दुईवटा नेताको घर पनि थियो, दुईवटा नेताको पार्टी पनि थियो, त्योभन्दा बिचमा दुई चारवटा होटलै थिए, तर व्यक्तिको घरमा किन जानु पर्यो? त्यसले के देखाउँछ? व्यक्तिले राम्रै नियतले काम गर्न खोज्या भए पनि आम पब्लिकले चाहिँ के सोध्छ भने ए नेताहरू त सञ्चालित न हो भन्ने जुन म्यासेज गएको छ, त्यो म्यासेज कहाँसम्म पुग्यो भने मेरो 20 वर्षको बच्चासम्म पुग्यो, 10+2 पास गरेको बच्चामा पनि पुग्यो, सी भर्खर पास गरेको बच्चामा पनि पुग्यो। र नेताहरू बिक्री हुन्छन्, बिकाउमा जान्छन् र कुनै एउटा समूहले यिनीहरूलाई नै इन्फ्लुएन्स पार्छ भन्ने जुन देखिया छ नि, त्यसलाई नेताहरू सजग हुनुपर्छ। मलाई लाग्छ सचेत हुन्छन् होला। अब पनि नचेते यिनीहरूको इतिहासमा कालो दाग लाग्ने सिवाय केही हुन सक्दैन। त्यसकारण तपाईँले अहिले जे भन्नुभयो, जसरी संवैधानिक परिषदले सिफारिस गर्नुपर्ने हो, कस्तो मान्छे पनि भए त तपाईँलाई इतिहास थाहा छँदैछ नि।
स्वयं राष्ट्रपतिज्यूले म गर्दिनँ भने मान्छे भोलि 9 बजी शपथ ग्रहण गर्न पर्ने अवस्था यो देशमा सिर्जना भयो। त्यस कारण धेरै चिजहरू हामी कहाँ विकृति छ, विकृति आएको छ। स्वयं पार्टीहरूको कारणले मात्रै नभएर यो विभिन्न छेउछाउमा इन्फ्लुएन्स पार्ने शक्तिहरूले हो। त्यस कारण नेताहरू यसबाट जोगिनुपर्छ, चोखिनुपर्छ।
अब कङ्ग्रेस र एमाले अहिलेको यो अवस्थामा सरकार बनाउनको निम्ति दुईवटा चिजलाई जोड दिएका छन् र किन तिमीहरू मिलेर सरकार बनायो भन्ने चिजलाई ती दुईटा कुराले छोपिदिएका छन्।
हो,
एउटा संविधान संशोधन र अर्को अहिलेको अवस्था बदल्न भनेर।
संशोधन
त्यसभित्र पनि प्रतिप्रश्न त धेरै छन्। तिम्रा पार्टीभित्र संविधान संशोधनका विषयमा कति छलफल भएका छन्, के धारणा छ भन्ने विषयको प्रश्न गर्यो भने आलु छ, अझै पनि जिरोमै छ। तर यी दुईटा कुरा जुन कुरा भनेर सरकार बनेको छ ती दुईटा कुरा पुरा गर्न नसक्ने हो भने यो गठबन्धनले देश कता जान्छ?
त्यो त मैले अहिले एन्सर गरिदिइसकेँ। एक त म के भन्छु भने संविधान संशोधन अथवा परिवर्तन गर्ने अथवा सुधार गर्न पर्ने अवस्थाभन्दा पनि पात्रहरू सुध्रिन पर्ने अवस्था देख्छु म चाहिँ।
ए
पद्धति होइन, पद्धति त संसारका धेरै देशहरूमा पद्धति छन्। असल मान्छे आयो भने त्यो पद्धति त्यसले काम गरेका छन्, खराब मान्छे
पद्धति भनेको त आवश्यकता अनुरूप त्यो परिमार्जित गर्दै जाने चिज पनि छ।
परिमार्जित गर्ने चिज हो। पात्रहरू देख्यौँ, हामीलाई के पात्र लाग्यो भने तपाईँ म अहिले बस के गरिरहेको छौँ भने 17 दिन पनि नभएको केपी ओलीप्रति शङ्का गरिरहेका छौँ। हामीलाई पात्रप्रति शङ्का गर्ने ठाउँ भयो।
तर यो पटक पो 17 दिन हो त, तर उहाँ त यो त चौथो पटक प्रधानमन्त्री भइरहेको व्यक्ति हो नि त, रिपिट एन्ड रिपिट टेस्टेड पात्र हो।
हो, दसौँ वर्ष हो हो त्यो टेस्टेड पात्र अहिले 17 दिन भने यिनले के गर्ला नि त, हिजो पनि यिनले गरे गफै हो, आज पनि यिनले गफै गर्ने हो भन्ने हाम्रो जुन भाष्य छ नि, तर अहिले न सुध्रेर आयो कि न परिवर्तनको लागि केही नयाँ गर्छु भनेर आयो कि भनेर हामीले आशा गर्ने ठाउँ छ, आशा गरे हुन्छ।
भनेको नेपालीको आजको नियति भनेको आशा बाहेक अरू केही पनि छैन। त्यो विद्रोह चाहे जनस्तरबाट होस्, चाहे ती जनताले नै बनाएका पार्टीहरूबाट होस्, चाहे त्यो प्रतिनिधि सभाबाट होस्, चाहे विभिन्न बौद्धिक समाज र व्यक्तित्वहरूबाट होस्, त्यो विद्रोह हुन सक्दैन।
अब
आसक्ति मात्रै छ।
हो सुन्नु न, आसक्ति भन्दा पनि मैले अघि तपाईँलाई भनिसकेँ, मैले पहिला टुङ्गाइसकेँ। अब पनि यो दुईटा शक्तिहरूबाट उहाँले जनतालाई राहत दिने अथवा जनतालाई एड्रेस गर्न सक्नु भएन भने उहाँको नियति भने श्रीलङ्का अथवा यस्तै यस्तै देशको। अब उहाँहरू पनि कसैले छोपे छेके छेकिन्न, न उहाँको कार्यकर्ताले उहाँलाई छेक्न सक्छ, न आम जनताले छेक्न सक्छ।
त्यसपछि नेपालको अवस्था कहाँ जान्छ, को आउँछ, मेरो प्रश्न त्यो हो।
हो, त्यसपछि मलाई लाग्छ हो, त्यसपछि सुन्नुहोस्, मैले देखेँ, मैले बुझेँ नेपाल 17 सालपछि राजा महेन्द्र गए, म राजा महेन्द्र मरेपछि के होला भन्थे, हाम्रो पार्टीमा बीपी कोइराला मरेपछि के होला भन्थे। विकल्प धेरै ठाउँमा आउँछ र विकल्प हुन्छ। त्यो आन्दोलनले एउटा नयाँ नेतृत्व स्थापित गर्छ। हिजो हो हामीले के सोच्या हो भने
त्यो विकल्प भनेको फेरि फर्केर राजातर्फ जाने हो कि यी बालेन्द्रहरू जस्ता, जसरी रविहरू जस्ता, जसरी एउटा कति गरेका छन् आफ्नो ठाउँमा छ, तर जनस्तरमा एउटा आशा त उनीहरूले देखाइरहेका छन् नि, विकल्प तिनी बनेर आउँछन् त्यसो भए।
यसो तपाईँले अथवा मैले, तपाईँ पनि एउटा इन्टलेक्चुअल मान्छे हो, म पनि समाजमा दुईजना चिने मान्छे हो। हामीले के भाष्य तयार गऱ्यौँ भने कि कुनै पनि राजनीतिक पार्टी कुनै पनि देश सञ्चालन गर्न एउटा विचार चाहिन्छ, एउटा सिद्धान्त चाहिन्छ, एउटा सङ्गठन चाहिन्छ र त्यो सङ्गठनभित्र बस्ने आम कार्यकर्ता नेताको चरित्र शुद्ध हुनुपर्छ।
तर सबै थोक भएर पनि आज त चरित्र शुद्ध नहुँदा सब थोक बिग्रिरहेको छ
त्यसकारण तपाईँ सुन्नु न, तपाईँले भनेका साथीहरू होलान्, आम जनताले भोलि विश्वास गरेर नेतृत्वमा आयो भने हिजो 120 सिट जितेर त प्रचण्डजी पनि आउनुभएको हो, त्यसो हामी आश्चर्य मान्दैनौँ। तर तपाईँले जसको नाम लिनुभएको छ नि, मलाई चाहिँ ती व्यक्ति साथीहरूबाट यो देशको भविष्य नै नेतृत्व गरेर देश परिवर्तन हुन्छ भन्ने मलाई पटक्कै विश्वास छैन। किन एउटा आन्दोलनले एउटा नयाँ आन्दोलन एउटा इतिहासको कालखण्डमा प्रत्येक कालखण्डमा, जस्तो एक्जाम्पल 70 सालपछिका जेनेरेसन, अहिलेको पार्टी सभापति शेरबहादुर देउवा, अर्जुन नरसिंह केसी, विपिन कोइराला, शिवबहादुर, अब यी कम्युनिस्टहरूका केपी ओली, राधाकृष्ण यी आए।
भनेको अर्को एउटा आन्दोलनमा जान्छ र आन्दोलन मार्फत अर्को नेतृत्व आउँछ भन्ने हो।
36 सालपछि बलबहादुर केसी, क्या हाम्रो प्रकाश मान्जीहरू जस्ता आए। त्यस्तै 46 सालपछि गगनजीहरू क्या विश्वहरू जस्ता साथीहरू, योगेशहरू जस्ता आए। अबको आन्दोलनले नै एउटा नेतृत्व जन्माउँछ, त्यो त स्वाभाविक हो। नेतृत्व जब आन्दोलन भइसकेपछि फलानुको नेतृत्वमा यो आन्दोलन हुन्छ भन्ने होइन, नेतृत्वले त्यो ड्राइभ गर्छ। नेतृत्वले एउटा सङ्गठित अथवा सशक्त नेतृत्व व्यक्तित्व जन्माउँछ र देशलाई अगाडि बढाउने काम गर्छ जस्तो लाग्छ मलाई।
अब म कहाँ जान चाहन्छु भने यो गोदावरीमा तपाईँहरूले महासमिति बैठक गर्नुभएको थियो र त्यही बैठकमा गरेका छलफलका विषयले नै प्रचण्डले तपाईँहरूलाई सत्ताबाट साइड लगाइदिएको भनेर उहाँले प्रतिक्रिया दिने गर्नुहुन्छ।
हजुर,
तपाईँहरूले त्यहाँ के भन्नुभएको थियो भने भातृ सङ्गठनको अधिवेशन गर्ने, जनतासँग पुग्ने योजना बनाउने र अर्को कम्युनिस्टसँग नमिल्ने, एक्लै भिड्ने भन्ने योजना थियो। मिलेका कम्युनिस्टहरूलाई फुटाएर ओलीलाई काँध थाप्न तपाईँहरू किन आउनु परेको थियो, किन आउनुभयो?
गोदावरीको सम्झौतामा हामीले चुनाव एक्लै लड्ने भनेका छौँ, अहिले पनि लड्ने हो। वामपन्थीहरूसँग चुनाव लड्ने होइन, विचार नमिल्ने पार्टीसँग चुनाव लड्ने होइन।
तपाईँहरूको यो अडान त चुनाव आउने बेलासम्म त होला
होइन, चुनावमा पनि त्यही हो। अब कुनै कार्यकर्ताले अब मान्नेवाला छैनन्। जब यो चिज अहिले तपाईँले भनिरहनु भएको छ नि, मलाई सोधिरहनु भएको छ नि, वामपन्थीसँग नमिल्ने भन्दाखेरि अहिलेको परिवेश राजनीति कस्तो हलुका तरल अवस्थामा सिर्जना भयो भने सिङ्गल पार्टीले सरकार बनाउन नसक्ने, धेरै पार्टी मिलेपछि भ्यागुताको धार्नी नपुग्ने जस्तो सिर्जना भयो हुनाले सिङ्गल लार्जेस्ट दुईवटा पार्टीले नै सरकार।
हो। मैले अब यसैमा प्रति प्रश्न गरौँ, म यसैमा प्रति प्रश्न गरेँ।
हजुर प्लिज।
जस्तो अहिले कङ्ग्रेसभित्रकै इतर समूह जो चुनावको बेलालाई हेऱ्यो भने अहिले त छ कि छैन त्यो प्रश्न पनि म तपाईँलाई सोध्छु।
हजुर
शेखर कोइराला जो सभापतिमा पराजित हुनुभएको थियो, पहिले वामपन्थीको सरकार हुँदा अहिलेको अवस्था बदल्नको निम्ति कङ्ग्रेस र एमाले मिल्नुपर्छ भन्ने, अहिले यो सरकार बनिसके पछाडि यो सरकार निरङ्कुश हुन्छ कि भन्ने डर छ भनेर प्रतिक्रिया दिँदै हिँड्ने यस्तो दोधारे चरित्रले देखाइरहेको चित्रण चाहिँ के हो?
हजुर, यो त यसो हो नि त, तपाईँले बौद्धिजीवी मान्छे, म पनि त्यो लेभल, हामीले शङ्का गर्न त पाउँछौँ नि। हामीले यो सरकार बन्नुभन्दा अगाडि पनि के भनेका हौँ भने सिङ्गल लार्जेस्ट दुईवटा पार्टी बन्दाखेरि संसारमा धेरै देशहरूमा अधिनायकत्वतिर देश गएका छन् भनेर एउटा डेमोक्रेटिक पार्टीमा त्यसलाई आम जनतालाई एउटा सन्देश दिनु त स्वाभाविकै हो। हामी सरकार सञ्चालन गर्ने कुरोमा पनि हेरिरहेका छौँ। सरकार सञ्चालन गर्ने, सरकारले गरेका राम्रा र नराम्रा विषयवस्तुको लाई मूल्याङ्कन गरेर पक्ष विपक्षमा नि बोल्छौँ। तर तपाईँले भने जस्तो यो त संसारमा सबै ठाउँमा भएका घटना हुन् नि। हामी साना साना पार्टी मात्रै मिल्दाखेरि अस्थिरता बढी भयो, ठुला ठुला पार्टी मिल्दाखेरि देशलाई अराजकतिर कहिलेकाहीँ लान नि सक्छन्। त्यस कारण बाहिर बसेका, सत्ता बाहिर बसेका मान्छेहरूले यति पनि खबरदारी गरेन भने लोकतन्त्रको त।
तपाईँलाई म यसैमा अर्को प्रश्न सोधेँ। पद्म शमशेरपछि 2002 साल पछाडि अहिलेसम्म कुनै पनि सरकार 5 वर्ष टिकेको छैन।
हजुर
नेपाली कङ्ग्रेसले 2 पटक बहुमत पायो, नेपाल कम्युनिस्ट पार्टी नेकपाले एकचोटि बहुमत पायो, झन्डै 2/3 छेउमा छ। कुन सरकार टिको त? यहाँ त दुईटा पार्टी मिलेर बलियो सरकार बनाएर मात्र नहुँदो रहेछ नि, आफैले मेजोरिटी पाउँदा त 5 वर्ष टिक्न नसक्ने अवस्था रहेछ भने यहाँ काम गरिरहेको छ चाहिँ केले के?
हो, मैले अहिले तपाईँलाई भने, निवेदन गरेँ, पद्धति भन्दा नि पात्रहरू हाम्रा राजनीतिक चाहिँ कस्तो अवस्थामा भयो भने 17 सालपछि 46 सालपछि निस्केको जेनेरेसनले एउटा जेनेरेसनपछि दोस्रो आन्दोलनमा त्यो स्विप आउट हुनुपर्ने थियो, नयाँ नेतृत्व लिनुपर्ने थियो। तर व्यवस्था चाहिँ परिवर्तन भयो, पात्र चाहिँ एज it is भयो,
पात्र चाहिँ तिनै भए, व्यवस्था फेल हुने, त्यो फेल भएको व्यवस्थामा लिड गरेको व्यक्ति नयाँ व्यवस्थामा पनि फिट हुने।
लिड गर्ने पनि नयाँ फिट हुने, त्यही अवस्था सिर्जना भयो, समाजलाई ड्राइभ गर्न सकेन हो। त यसलाई यति चाहिँ म मान्छु। तर के हो भने 17 सालपछिको काण्डहरूमा बीपी कोइराला सरकार दुई तिहाई बन्दा बन्दा पनि त्यो बेलाको राजाको महत्त्वाकांक्षाले, ओभर एम्बिसनले
प्लिज।
प्रजातन्त्र बहुदलीय व्यवस्था समाप्त भयो।
त्यसपछिका दिनहरूमा जुन किसिमले 48देखि 51 सालसम्म त सरकार स्मुथली चले हो, विकास निर्माण अहिले तपाईँ म यहाँ उभिँदा हुँदै म डाक्टर भएर 44 सालमा आउँदा यो देशको आयु सरदर नेपालीको आयु 47 थियो। अहिले तपाईँ म यहाँ हुँदा हुँदै हाम्रो सरदर आयु 73मा पुगेको छ। तपाईँले हिजो काठमाडौँमा नेपालमा एउटा मेडिकल कलेज थियो, अहिले 22वटा मेडिकल कलेज, 22वटा डेन्टल कलेज छन्। विकास र परिवर्तन धेरै भएको हुन्। मात्रै हामीले के भने आम जनतालाई के विश्वास दिलाउन सकेनौँ भने देश गति परिवर्तन गर्छौँ, हामी सुध्रिन्छौँ, हाम्रो आचरण चरित्रमा तिमीहरूले वाच गर, हामी हाम्रो चरित्रमाथि दाग लाग्न दिन्नौँ भनेर जुन किसिमले अहिले तपाईँले भन्नु भने अहिले मलाई आएको 3 दिन 4 दिन एक हप्ताभित्र 22जना सचिव चेन्ज गरे, राष्ट्रिय योजना आयोगमा कस्ता मान्छे ल्याए, राजदूत कस्तो बनाए भन्ने चिज भन्दा नि जनतालाई यी सरकारमा बसेकाले के राहत दिनु पर्थ्यो भने, के सन्देश दिनु पर्थ्यो भने हामी जे छ आइजिटिजमा चलाउँछौँ तर सर्भिस डेलिभरी गर्छौँ, जनतालाई सेवा गर्छौँ भनेर चाहिँ सन्देश दिनु पर्थ्यो जस्तो लाग्छ।
अब म केही प्रश्नबाट कार्यक्रमलाई बिट मार्छु, संक्षिप्त उत्तरको म अपेक्षा राख्दछु। तपाईँको पार्टीभित्र आन्तरिक लोकतन्त्रको अवस्था कस्तो छ? म उदाहरणको निम्ति केही कुरा जोड्न चाहन्छु। एउटा त यो सरकारमा सीमान्तकृत वर्गको प्रतिनिधित्व भएन भन्ने प्रश्न छ, म त्यो पनि छोडिदिएर तपाईँको पार्टीभित्र जान चाहन्छु। एउटा समानुपातिकबाट गण्डकीबाट जितेर आएको जीवन परियार मन्त्री बन्न चाहनुहुन्थ्यो, बन्न पाउनु भएन र अहिले गुनासो गर्दै हिँडेको पनि देखिन्छ, सायद मन्त्री बन्न नपाएको झोक पनि होला। र अर्को कैलालीबाट समानुपातिकमै जितेर आउनुभएकी आर्जु देउवा राणा परराष्ट्र मन्त्री हुनुहुन्छ भने खास के हो तपाईँहरूभित्र र तपाईँहरूको पार्टीभित्र त्यो आन्तरिक लोकतन्त्र, आफूले लिएका व्यवस्था, आफैले हस्ताक्षर धस्काएका ती सम्झौताहरू, ती नियमहरू मान्न तपाईँहरूलाई किन यति गाह्रो हुन्छ? नेताकै श्रीमती, नेताकै भतिज, नेताकै भाइ किन चाहिने?
ठिकै हो तपाईँले सोध्नु भयो। एउटा दलित वर्गबाट नेतृत्व गरेको युवा मान्छे व्यक्तित्व जीवन प्रक्रियालाई सरकारमा लानै पर्थ्यो। वास्तवमा भने त्यो मैले भन्छु भागबन्डा गर्ने काम भनेर त्यहाँ पार्टी सभापतिको भागबन्डा, वरिष्ठ नेताको भागबन्डा अनि अन्यको भागबन्डा, पार्टी सभापतिको भाग
चुनावको गुण तिर्नुपर्ने अवस्था पो बनाएको छ त सरकारमा सहभागी हुने मन्त्रीहरूको सङ्ख्या।
वरिष्ठ नेताको भागबन्डा अथवा पार्टी सभापतिको भागबन्डा भन्दा नि आम नेपाली जनताले चाहेका पार्टीभित्रका सिनियर, पार्टीभित्रका योग्यतावान, पार्टीभित्रका खारिएको व्यक्ति र जनताको भावनालाई रिफ्लेक्स गर्ने व्यक्तिहरूलाई पार्टीले छान्नु पर्थ्यो। यहाँभित्र केही न केही कमी कमजोर भयो हो र तपाईँले भने जस्तो क्षमता भयो भने श्रीमती पनि ल्याउन पाइन्छ, भाइ पनि ल्याउन पाइन्छ। तपाईँले बिपीको
के क्षमता पनि फेरि नेताकै नेतृत्वकै श्रीमतीमा छोरामा हुँदो रहेछ, अरूमा नहुँदो रहेछ?
सुन, मैले त्यो छोरा र श्रीमतीलाई मैले इङ्गित गरेको थिइनँ। राजनीतिमा लामो समयसम्म काम गरेको, परिवारभित्र कन्ट्रिब्युसन गरेको, हिजो बिपी कोइरालाले सँग ठुलो साथ दिएर गएको गिरिजा प्रसाद कोइराला परिवारकै नाताले चाहिँ आउनु नहुने हो र? यस्ता कुरो पनि हामीले भन्नु हुँदैन, किनभने त्यसको पार्टीभित्र योगदान, जनतासँगको सामिप्य, विचारप्रति दृढता, यी सबै चिजलाई हामीले मूल्याङ्कन गर्नुपर्छ। तर पार्टीभित्र पारदर्शी रूपले आम कार्यकर्ताको मनोभावनालाई उच्च राख्ने गरी नेतृत्वहरूले पद दिनुपर्छ। पद पदको लागि मात्रै होइन, पद प्राप्ति आम जनताको लागि सर्भिस डेलिभरी दिन सक्ने क्षमतावान व्यक्ति हुनुपर्छ।
हुन्छ, मैले अन्तिम प्रश्न राखेँ र कार्यक्रमको बिटमा छु। अब अहिले देउवा शक्तिशाली हुनुहुन्छ, जति धेरै बहस पार्टीभित्र भए पनि दोस्रो तेस्रो तहका नेताहरू गएको महाधिवेशन पछाडि सुरुवात अर्को महाधिवेशनको निम्ति गरिरहनु भएको छ।
हजुर,
चुनाव जितेर यो गर्छु र त्यो गर्छु भनेर आए पनि उही महाधिवेशनलाई केन्द्रित हुनुभएको छ। पार्टीभित्र देउवाले जे भन्नुहुन्छ त्यही हुने अवस्था भइरहेको अवस्था छ अहिले पनि। र शक्तिशाली भइरहेका देउवा र महाधिवेशनको बेलामा पनि आफै प्रधानमन्त्री हुने यदि पालो पायो भने त्यो चाँजो पाँजो मिलाइरहनु भएको छ भने तपाईँको पार्टीको महाधिवेशन समयमा हुन्छ?
अब मलाई लाग्छ विधि विधान र पार्टीको सिद्धान्त अनुसार समयमै हुनुपर्छ।
उहाँसँग त्यो परिवर्तन गर्ने त सङ्ख्या छ त।
अब त्यो त पार्टी त्यति मात्रै नभन्नुहोस्, उहाँसँग सङ्ख्याको हिसाबको किताब गर्नुहुन्छ भने त हाम्रो पार्टीको विधानमा दुईचोटिभन्दा बढी पार्टी सभापति हुन पाइँदैन भन्ने पनि छ। उहाँले चाहनुभयो, उहाँले प्रस्ताव राख्नुभयो भने 2/3 त उहाँको केन्द्रीय सदस्यै छ। तर मलाई के लाग्छ भने शेरबहादुरजी भनेको पार्टी सभापति लोकतान्त्रिक अभ्यासबाट आएको व्यक्ति हो, उहाँ अधिनायकवादी व्यक्ति होइन। उहाँको चरित्र जति व्यक्ति उहाँप्रति गाली गर्न सक्छौँ, उहाँप्रति अप्रजातान्त्रिक भन्न सक्छौँ, उहाँको पृष्ठभूमि नै प्रजातान्त्रिक पृष्ठभूमि हो। त्यसकारण पार्टी अथवा कुनै पनि निर्वाचन, आवधिक निर्वाचन भने डेमोक्रेसीको अत्यन्त गहना हो, ठुलो गहना हो। त्यसकारण उहाँले आफ्नो पार्टीको अधिवेशन समयमै गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो विचार प्रकट गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
हस्, धन्यवाद। तपाईँले मलाई तपाईँको मिडियामा बोलाएर मेरा दुई शब्द राख्ने जुन अवसर दिनुभयो, तपाईँ लगायत यो सम्पूर्ण पावर टक परिवारका साथी यो टिभीलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।